साँझ समयमा राग भूपाली,
साँझ समयमा राग भूपाली,
गाऊ गुणी जन मनी छाडी,
गाऊ गुणी जन मनी छाडी। साँझ समयमा, साँझ समयमा,
सा सा ध प ध ध प ग प प ग रे ग रे सा
साँझ समयमा,
सा ध प सा सा ध प ग रे सा
साँझ समयमा,
सा रे ग रे ग रे सा सा ध प
साँझ समयमा,
सा ध प ध प ग सा सा ध प ग रे सा
साँझ समयमा,
राग भूपाली। स्पिड।
साँझ समयमा राग भूपाली, साँझ समयमा राग भूपाली।
सुन्नुहोस्, 12 स्वर मात्राको सा रे ग प ध स ध प ध स ध प ग रे ग प सा स ध प ग रे सा स ध प ग रे सा
साँझ समयमा राग भूपाली,
स्वर मात्राको ताल सुन्नुहोस्। प प ग प ध स ध प ध स ध प ग रे ग प सा स ध प ग रे ग प सा स ध प ग रे सा।
साँझ समयमा राग भूपाली, साँझ समयमा राग भूपाली,
ग रे ग प ध स ध प ग रे ग प सा स ध प सा स ध प ग रे ग प ध स ध प ग रे सा।
साँझ समयमा राग भूपाली,
लङ टाइम हेर्नुहोस्। सा रे ग प ध स ध प ग रे ग प ध स ध प ग रे ग प ध प ग प ध प ग प ध स ध सा स ध प ग रे ग प सा स ध प ग रे ग प ध प ग प ग रे सा ध प ग प ग रे सा सा।
साँझ समयमा राग भूपाली, साँझ समयमा
साँझ समयमा
साँझ समयमा।
तिहाईलाई चाहिँ मुखडालाई चाहिँ तीनचोटि भनेर सम्म आउने क्रियालाई के भन्छ? तिहाई भन्छ। रागमा के हुन्छ? अन्तिममा तिहाई गाएर हामी के गर्छौँ?
नमस्कार।
सक्छौँ। हुनु नि? तिहाई गाएर के गरिन्छ? हामी सिद्धिन्छ। हुनु हो? ए त ध्यान देऊ न, कहाँ हेरेको सकट लिएर बस्छ। मुखडा भने के हो? समभन्दा अगाडिको भागलाई के भनिन्छ? मुखडा भनिन्छ है। सम भने के हो? राग भूपालीको रा चाहिँ के हो? सम हो। त्योभन्दा अगाडिको साँझ समयमा चाहिँ के हो? त्यो मुखडा। हाँजी हेर्नुहोस्, साँझ समयमा राग गाउनुहोस्।
साँझ समयमा राग भूपाली, साँझ समयमा राग भूपाली, साँझ समयमा, साँझ समयमा, साँझ समयमा।
अब तिहाई ल्याउनुहोस्। एकचोटि फेरि दुईचोटि अब लास्ट। बुझ्यो नि? मुखडालाई कतिचोटि गाउनु पर्यो? मुखडालाई तीनचोटि भनेर चाहिँ सम्म आउने क्रियालाई के भनिन्छ? तिहाई। रागमा के हुन्छ? अन्तिममा तिहाई ल्याएर चाहिँ रागको बन्दिस राग गाइन सक्ने चलन छ। बुझ्नु नि? यो भयो नि है। आलाप कसरी गरिन्छ, तान कसरी गरिन्छ, यो सामान्य तपाईँको आइडिया मात्रै हो। तपाईँले पहिला यो बन्दिसलाई फाइन गर्नु र फास्ट गर्न सकिन्छ। सा रे ग प ध स ध प ग रे ग प ग रे सा सा ज स सा रे ग सा रे सा रे ग रे सा ग सा ग रे ग सा रे सा ज सा रे ग ग रे सा ग ग सा रे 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 ग सा रे रे सा। तपाईँहरूले जानिसकेको उसलाई गर्न सक्नुहुन्छ, तपाईँको खण्ड मेरो सूत्र लाउन सक्नुहुन्छ। ग प ध ध प ग ध ध ग ध प प ध ग प प सा ज स प ध सा स ध प सा स प सा ध ध सा प ध ध सा ज स ग ग खण्ड पनि सुनाउनु।
सा रे ग रे
सा रे ग ग लास्टकोलाई रिपिट गर्ने। सा रे ग रे सा ग सा ग रे ग सा रेलाई के गर्ने? लास्ट लास्ट नोटलाई रिपिट गर्ने। सा रे ग ग रे सा ग ग सा ग रे रे ग सा रे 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 ग सा सा ग रे सा सा।
मैले सा रे ग ग रे सा ग ग सा ग रे सा ग ग रे सा रे सा ग ग ग सा ग सा
हजुर। सा ग सा रे ग ग रे सा ग ग सा ग रे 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 सा ग रे ग सा रे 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 ग सा सा ग रे सा सा। भन्नुहोस्।
सा रे ग ग रे सा ग ग सा ग रे रे ग सा रे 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 ग सा सा ग रे सा सा।
सा ग रे रे ग सा रे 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 ग सा सा। फेरि 1 2 3 गो। सा रे ग ग रे सा ग ग सा ग रे रे ग सा रे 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 ग रे सा सा।
सा रे ग ग रे सा ग ग सा ग रे रे ग सा रे रे सा रे ग सा सा ग रे सा सा रे ग म रे ग म
तपाईँलाई आउन खण्ड मेरो आउँछ? सा रे ग म लगाउनु पाइँदैन। सा रे ग ग रे सा ग ग सा ग रे रे ग सा रे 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 ग सा सा।
ग रे सा
रे ग प प गर्न मिल्छ।
रे।
रे ग प प ग रे प प रे प ग ग प रे ग ग ग प रे रे प ग रे रे। ग प ध ध प ध ग प ध ध प ग ध ध ग ध प प ध ग प प प ध ग ग ध प ग ग। प ध सा सा ध प सा सा प सा ध ध सा प ध ध ध सा प प सा ध प प। ध सा रे रे सा ध रे रे ध रे सा सा रे ध सा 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 रे ध ध रे सा ध सा रे ग ग रे सा ग ग सा ग रे रे ग सा रे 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 ग सा सा ग रे सा सा। ए पछाडि एकछिन हुन्छ तपाईँलाई खण्ड मेरो। हजुर एकचोटि फेरि मुखबाट गाउनुहोस्। 1 2 3 गो।
साँझ समयमा राग भूपाली, साँझ समयमा राग भूपाली, गाउँ गुणी जन बानी छाडी, गाउँ गुणी जन बानी छाडी, साँझ समयमा राग भूपाली।
ग सुन्नुहोस् अन्तरा। ग ग र पा दि ध स म बा दि ग ग र पा दि ध स म बा शुद्ध स्वर कल्याण थाट गरी। सुन्नु, शुद्ध स्वर कल्याण थाट गरी सा रे ग प ध ध सा सुर सजाई सा रे ग प ध ध सा सुर सजाई। यस्तै गाउनुहोस्। साँझ समय
समयमा राग भूपाली, साँझ समयमा राग भूपाली, गाउँ गुणी जन बानी छाडी, गाउँ गुणी जन बानी छाडी, साँझ समयमा
गाउँ साँझ ध सा ध प ग रे ग प सा सा ध प ग रे सा सा
साँझ समयमा
सा सा ध प ग रे ग प ध सा ध प ग रे सा
साँझ समयमा
प प ग प ध सा ध प ग रे ग प ग रे सा
साँझ समयमा
ग रे ग प ध सा ध प सा रे सा ध प ध प सा
साँझ समयमा
ध सा ध प ग रे ग प सा ध प ग रे सा
साँझ समयमा
सा ध प ध प ग प ग रे ग रे सा सा
साँझ समयमा राग भूपाली, साँझ समयमा राग भूपाली, साँझ समयमा साँझ समयमा साँझ समयमा।
मा रा ग यहाँ ल्याउनुहोस्। सा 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 मा रा। हजुर, यो सामान्य नर्मल फ्रेम यो होइन। पछाडि यो फ्रेममा बसेर एकदमै बिस्तार गर्ने, यही फ्रेमलाई साध्ने हो। आलाप बिस्तारै गर्दै जाने होइन। तालको पनि ताल आएको पनि सेन्स थाहा हुनु पऱ्यो तपाईँहरूलाई होइन। ताल कहाँनिर आयो, कहाँनिर ताल गइरहेछ, कहाँनिर हिँडिरहेछ, आफ्नो बन्दिस चाहिँ कहाँबाट उठ्छ, त्यो पनि हेक्का राख्दै जानु पर्यो होइन। अनि त्यस पछाडि यहाँ के गर्नु पर्यो, आलाप गर्दा रागको नर्म्सहरूलाई मान्नु पर्यो, रागको वर्जित गरेको नोटलाई छुन भएन, कहाँनिर रोक्ने भन्ने रागले पहिले निर्धारण गरेको छ शास्त्रले, त्यसलाई पनि ध्यान दिनु पर्यो होइन। अनि सुरमा बिगार्नु भएन। त्यसरी फेरि तानमा आउँछ, तानमा फेरि फास्ट फास्ट गतिमा हाम्रो जिब्रो पनि चल्नु पर्यो, दाना छुट्टिनु पर्यो, अनि टाइमिङ मिल्नु पर्यो होइन। यी सबैको साधनालाई चाहिँ रागको साधना भन्छ। रागको साधनाबाट के हुन्छ, एउटा सङ्गीतको ज्ञानलाई चाहिँ, सङ्गीतको ज्ञान चाहिँ हामी के गर्छ, एउटा पूर्ण हुनतिर तपाईँको अगाडि बढ्छ। हेर्नुहोस्, बुझ्नु नि, पूर्ण रूपमा हामी सङ्गीतको तपाईँको ज्ञान हासिल गर्न नसके पनि तर हामी के हुन्छ, सङ्गीतको ज्ञानबाट दीक्षित हुने त्यो दिशातिर उन्मुख भइन्छ। रागको साधना यो लेभलले चाहिँ बिस्तारै, त्यसको लागि के हुन्छ, तपाईँलाई धैर्य चाहियो। पहिला यो तपाईँको पार्ट 10सम्म हाम्रो जुन अलङ्कारहरू छैन त्यो मर्लक्क सर्लक्क तपाईँहरूले उ गर्नु पर्यो, मनमा उत्रिनु पर्यो दिमागमा, बुझ्नु नि। तपाईँहरू नयाँ विद्यार्थीहरूले पनि त्यो उतार्नुपर्छ है। तपाईँको पनि बाँकी छ होला होइन, अन्तिम अन्तिममा उहाँहरूले चाहिँ सकिसक्नु भएको छ अलिअलि कुरा। ओके,